नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता रमेश लेखक हुनुहुन्छ। रमेश लेखकजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ हाल खबर भन्नुहोस्। अब नेपाली कङ्ग्रेस पार्टीभित्र किन यत्रो विवाद छ, किन यत्रो लडाको छ, नेताहरू किन आरोप प्रत्यारोपमा जुवारीमा उत्रेका छन्?
हजुर,
नेपाली कङ्ग्रेस पार्टीभित्र किन यस्तो हुँदैछ भन्नुहोस् त, कन्तबिजोग अवस्था।
के कस्तो के?
तपाईँलाई थाहा छैन काङ्ग्रेस केन्द्रीय समिति बैठक के भइरहेछ भनेर? तपाईँ केन्द्रीय सदस्य होइन?
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा छलफलहरू भइराखेका छन्, विभिन्न एजेन्डाहरू छन्, एजेन्डामा छलफल भएको छ र अब फेरि भोलि केन्द्रीय कार्य समितिको बैठक बस्दैछ।
अनि हिजो शेरबहादुर देउवाले के भन्नुभयो, रामचन्द्र पौडेलले के भन्नुभयो तपाईँलाई थाहा छ?
किन, कस्तो के भन्नुभयो?
शेरबहादुर देउवाले भन्नुभयो हिजो, खालि शङ्का गर्ने, मलाई भिलेन बनाएर अरू सबै हिरो हुन खोज्ने काङ्ग्रेसमा, रामचन्द्र पौडेललाई उहाँले चेतावनी दिनुभएको छ।
अब यसो छ ऋषिजी, पार्टीको बैठकहरूमा छलफलहरू हुन्छन्, कुराहरू उठ्छन्। अब तपाईँ के बुझ्नुहोस् भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक चलिराखेको छ। केन्द्रीय कार्य समितिको बैठकमा 13-14वटा एजेन्डा छन्। ती 13-14वटा एजेन्डा मध्येबाट पहिलो र दोस्रो एजेन्डा, पहिलो एजेन्डा नियमावलीसँग सम्बन्धित एजेन्डा हो। त्यो एजेन्डा केन्द्रीय कार्य समितिले पारित गरेको छ र केन्द्रीय कार्य समितिमा उठेका केही विषयहरूलाई सहमति गरेर त्यसमा टुङ्ग्याउने भनेर भनेको छ। त्यो काम चाहिँ त करिब करिब भइसकेको अवस्था छ नियमावली बारेमा। अर्को एजेन्डा नेपाली काङ्ग्रेसको अन्तरिम व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा दोस्रो एजेन्डा छ, जुन आगामी महाधिवेशनको कार्यतालिका भविष्यमा बनाउने कुरासँग पनि जोडिएको छ। त्यो बारेमा छलफल भइराखेको छ। केन्द्रीय सदस्यहरू नेताहरूले बोल्ने क्रम सकिएको छ र अब त्यसमा छलफल भएर निर्णय हुँदैछ। त्यो निर्णय हुने सन्दर्भमा हिजो पनि छलफलहरू भएका छन् र मूलत अहिले नेपाली काङ्ग्रेसले आन्तरिक व्यवस्थापन भनेको अहिले संविधानको व्यवस्था अनुसार राज्यको पुनर्संरचना भएको छ। धेरै धेरै ज्यादा संख्यामा रहेको गाउँपालिका र नगरपालिकाहरू चाहिँ त अब स्थानीय तह भनेर कम संख्यामा पुनर्रचना गरिएका छन्। त्यसरी नै प्रदेश सभा निर्वाचन क्षेत्रहरू बनेका छन्। 205वटा प्रतिनिधि निर्वाचन सभा निर्वाचन क्षेत्र 165 भएका छन्, 7वटा प्रदेश बनेका छन्। तदनुरूप नेपाली काङ्ग्रेसको रचना पनि संगठनको त्यसै
होइन, नेपाली कङ्ग्रेसको तपाईँले इतिवृत्तान्त बताइरहँदाखेरि रमेश लेखकजी, हिजो केन्द्रीय समितिको बैठकमा पार्टीको 14औं महाधिवेशनको कार्यतालिका ल्याउने कि नल्याउने भन्ने विषयमा सवालमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको बीचमा चर्काचर्की भयो, आरोप प्रत्यारोप भयो।
छैन, त्यस्तो भएको छैन। के भएको छ भने
ए, तपाईँलाई थाहा छैन? तपाईँले भन्नुभयो त्यस्तो भएको छैन। म तपाईँलाई इतिवृत्तान्त दिन्छु, त्यहाँभित्र के के भयो, कुन कुन नेताले के के बोल्यो, मसँग सबै प्रमाण छ नि रमेश लेखकजी।
अब तपाईँसँग प्रमाण कहाँबाट आउँछ मलाई थाहा छैन। म दिनभरि केन्द्रीय कार्य समितिमा बसेको छु, जे भएको छ म तपाईँलाई भन्दैछु। त्यसले तपाईँले जान्न खोज्नुभएको कुरालाई जान्न सजिलो होला र तपाईँ मार्फत मैले पनि सबै श्रोता साथीहरूलाई भन्न पाउने स्थिति होला। त्यो भनेको के हो भने मैले भनिराखेको छु, नेपाली काङ्ग्रेसको अन्तरिम व्यवस्थापन कसरी गर्ने, त्यो यो अहिलेको लागि चाहिँ त आगामी महाधिवेशनभन्दा पहिला नेपाली काङ्ग्रेसको जुन चाहिँ त सङ्गठन छ त्यसलाई चाहिँ त नयाँ स्वरूपमा कसरी सङ्गठित गठन गर्ने भन्ने बारेमा छलफल भएको छ र त्यसमा मूलत दुईटा विचार उठेका छन्। एउटा विचार के छ त भन्दा विधानले सबै ठाउँमा निर्वाचन गर्ने भनेको छ, सबै ठाउँमा निर्वाचन गरेर जाने हो कि अथवा चाहिँ त के भनेपछि त्यसलाई चाहिँ त कुनै न कुनै रूपले कमसेकम निर्वाचन गर्ने र बढीभन्दा बढी सहमतिमा हुन सक्ने अवस्था निर्माण गर्ने भन्ने बारेमा छलफलहरू भएका छन् र त्यसका लागि पदाधिकारीहरूले चाहिँ त त्यसको कार्यतालिका के को त भन्दा अन्तरिम व्यवस्थापनको सम्बन्धमा कसरी यसलाई व्यवस्थापन गर्ने, कसरी कमिटीहरू गठन गर्ने भन्ने बारेमा कार्यतालिका ल्याउने भन्ने खालको कुरा भएको छ।
होइन, कुरा भएको छ, तर हिजो बुधबारको कार्य समितिको बैठकमा रामचन्द्र पौडेलले महाधिवेशन नगराई कार्यतालिकालाई निरन्तरता दिन खोजिएको धारणा राखेपछि पार्टी सभापति शेरबहादुर देउवा झुक्किएका थिए।
हो, सुन्नु न, पहिला तपाईँ ऋषिजी कुरा सुन्नुहोस् न तपाईँ,
5 वर्षभित्र महाधिवेशन गराउन खोज्दा खोज्दै पनि आफूलाई भिलेन बनाउने भनेर शेरबहादुर देउवा रिसाए नि रामचन्द्र पौडेलसँग।
होइन सुन्नु न, कुरा सुन्नु नि त। 5 वर्षभित्र महाधिवेशन हुन्छ। नेपाली काङ्ग्रेसको विधानले 4 वर्षमा महाधिवेशन गर्ने भनेको छ। 4 वर्षमा हुन नसकेको अवस्थामा 1 वर्ष थप गर्न सकिने भनेर काङ्ग्रेसको विधानले भनेको छ। पछिल्ला समयमा भएका महाधिवेशनहरू सबै 5 वर्षमा भएका छन्। 5 वर्षमा महाधिवेशन हुन्छ यो बारेमा कसैले प्रश्न नगर्दा हुन्छ। पार्टी सभापति शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको विधान बमोजिम महाधिवेशन गर्ने कुरामा सबैभन्दा ज्यादा प्रतिबद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसको विधान अनुसार महाधिवेशन हुन्छ कि हुन्न भन्ने कुरामा कसैले चिन्ता नगर्दा हुन्छ भन्ने कुरा हो।
तर कार्यतालिकै विवाद तपाईँलाई थाहा छ, तपाईँ त त्यहाँ बस्नु भएको छ, बैठकमा छल भयो।
र सुन्नु न, पार्टी सभापतिजीले त्यही कुरा भन्नुभएको हो। के भन्नुभएको हो भने पार्टीको विधानको व्यवस्था अनुसार महाधिवेशन हुन्छ। यो महाधिवेशन हुन्छ कि हुन्न, महाधिवेशन हुन्छ कि हुन्न भनेर तपाईँहरूले पटक पटक जुन चिन्ता व्यक्त गरिरहनु भएको छ त्यो चिन्ता व्यक्त नगर्नुहोस्। महाधिवेशन हुन्छ समयमा भनेर पार्टी सभापतिले भन्नुभएको कुरा राम्रो हो कि नराम्रो कुरा हो? राम्रो कुरा हो नि।
तर रामचन्द्र पौडेलले भन्नुभयो नि त, तपाईँले जबसम्म महाधिवेशनको कार्यतालिका ल्याउनुहुन्न छलफल अगाडि बढ्दैन भनेर भन्नुभयो नि त हिजो।
छलफल अगाडि बढिसक्यो नि त, छलफल अगाडि बढिसक्यो। छलफल अगाडि बढेर महाधिवेशनको कार्यतालिका पार्टीको मैले भनिराखेको छु, अन्तरिम व्यवस्थापनको काम सकिएपछि अहिले पार्टीका जुन गठन गर्नुपर्ने निकायहरू छन् ती निकायहरू गठन गरिसकेपछि आगामी महाधिवेशनको कार्यतालिका आउँछ भन्ने कुरा टुङ्गिसकेको छ। अहिले महाधिवेशनको कार्यतालिका खोजिएको पनि होइन, अहिले महाधिवेशनको कार्यतालिका बनाउने एजेन्डा पनि होइन।
तर कार्यतालिकाकै विवादको कारणले गर्दाखेरि बुधबारको बैठकमा तपाईँलाई थाहा छ नि, तय भएका अन्य एजेन्डामा त प्रवेशै भएन नि त।
होइन, प्रवेश त होइन,
बैठकको सुरुमै रामचन्द्र पौडेलले कार्यतालिका नआएसम्म अन्य एजेन्डामाथिको छलफलमा आफूहरू सहभागी नहुने बताएका थिए नि त।
कुरा सुन्नुहोस् न, एक एक एजेन्डामा छलफल भइराखेको छ। एउटा एजेन्डा टुङ्गिसकेपछि अर्को एजेन्डामा प्रवेश गर्छ बैठकले। मैले भने नि त, पहिलो नियमावली सम्बन्धी एजेन्डा टुङ्गियो, त्यसका बारेमा केन्द्रीय कार्य समितिमा उठेका केही कुराहरूलाई समावेश गरेर त्यसलाई चाहिँ त अन्तिम रूप दिने भनेर सर्वसम्मतिले पारित भएको छ पहिलो एजेन्डा। त्यसपछि बैठक दोस्रो एजेन्डामा प्रवेश गरेको छ, दोस्रो एजेन्डामा छलफल भइराखेको छ। सम्भवतः भोलि चाहिँ त दोस्रो एजेन्डा टुङ्गेला, भोलि दोस्रो एजेन्डा टुङ्गेपछि तेस्रो एजेन्डामा प्रवेश गर्छ र एजेन्डा वाइज छलफलहरू भइराखेका छन्। महाधिवेशनको कार्यतालिका अहिले प्रकाशित गर्ने भनेको होइन, अहिले अन्तरिम व्यवस्थापन कसरी गर्ने भन्ने कार्यतालिका प्रस्तुत गर्ने भनिएको हो। अन्तरिम व्यवस्थापन भइसकेपछि महाधिवेशनको एजेन्डा कार्यतालिका प्रकाशित गर्ने भनेर भनिएको हो। त्यो एजेन्डामा प्रश्न लेखिया छ। त्यसकारण यसलाई तपाईँले त्यही ढङ्गले बुझ्नुभयो भने सजिलो हुन्छ।
होइन, रामचन्द्र पौडेलले हिजो भन्नुभएको कुरा तपाईँलाई राम्रोसँग थाहा छ। समय घर्काएर महाधिवेशन नगराउने खेलमा सभापति शेरबहादुर देउवा लाग्नु भएको छ भनेर उहाँले इतिवृत्तान्त बताउनु भएको छ नि त।
उहाँले त्यसो भन्नुभएको छैन। त्यसो भन्नुभएको तपाईँले बुझ्नु भएको छ भने पनि तपाईँले गलत बुझ्नु भएको छ। तपाईँले गलत के बुझ्नु भएको छ भने पार्टी सभापतिले भनिसक्नु भएको छ 5 वर्षमा महाधिवेशन हुन्छ। त्यो भनेको के हो भने पार्टीको विधान अनुसार महाधिवेशन हुन्छ भन्ने कुरा भनिसकेपछि तपाईँले यदि त्यसरी बुझ्नु भएको छ भने पनि ठिक बुझाइ होइन। एउटा कुरा म
होइन, रामचन्द्र पौडेलले भनेको कुरा मैले भनेको है रमेश लेखकजी, सङ्कटमा पुर्याएर पार्टीलाई चाहिँ अहिलेको अवस्थामा छ नि कमजोर बनाउने काम शेरबहादुर देउवाले गर्नुभएको छ।
छैन, उहाँले कार्यतालिका अन्तरिम व्यवस्थापनको कार्यतालिका ल्याउनु पर्यो भन्नुभएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले अन्तरिम व्यवस्थापन कसरी गर्ने भन्ने कार्यतालिका बनाउने भन्नुभएको छ। त्यो कार्यतालिका प्रस्तुत गर्ने पदाधिकारीहरूले भनेर भन्ने कुरा भएको छ। र एउटा कुरा प्रश्न बुझ्नु कि ऋषिजी, मैले यहाँलाई फेरि एकचोटि अनुरोध गर्दैछु, एजेन्डा नै के हो?
मलाई बुझाउनु परेन, तपाईँले जनतालाई बुझाउनु, काङ्ग्रेसको कार्यकर्तालाई बुझाउनुहोस्, नेतालाई बुझाउनुहोस् रमेश लेखकजी।
तपाईँलाई ऋषिलाई बुझाएपछि त जनता त बुझ्नु, जनतासम्म कुरा पुग्छ नि त।
तपाईँ त राम्रो माध्यम हो भन्ने कुरा मैले बुझेको छु नि त। त्यसो भएको हुनाले मैले के आग्रह गर्दैछु भने एजेन्डा नै के हो त भन्दा पहिला अन्तरिम व्यवस्थापन कसरी गर्ने, यानि कि अहिले अब 205वटा निर्वाचन क्षेत्र 165वटा निर्वाचन क्षेत्र भयो। कुनै निर्वाचन क्षेत्रमा 2जना सभापति छन्, कुनै निर्वाचन क्षेत्रमा 3जना छन्, कसैमा एउटा पनि नहुने स्थिति पनि हुन सक्छ अथवा एउटा छ। अब त्यो 205वटा निर्वाचन क्षेत्रलाई फेरि 165वटा निर्वाचन क्षेत्रमा पुनर्गठन गर्नु पर्यो। यसरी प्रश्न हुन्छ विषय हो। त्यो कसरी गर्ने भन्ने बारेमा छलफल भइरहेका छ। त्यसका लागि वरिष्ठ नेता रामचन्द्र पौडेलजीले पनि त्यो कसरी गर्ने त्यसको कार्यतालिका ल्याउनुहोस् र त्यसको कार्यतालिका पछि केन्द्रीय महाधिवेशन कसरी गर्ने, कहिले गर्ने भन्ने कुरालाई पनि छलफल गरौँ भनेर रामचन्द्र पौडेलजीले भन्नुभएको छ, वरिष्ठ नेताजीले। एजेन्डा पनि त्यही हो। त्यसो भएको हुनाले अहिलेको केन्द्रीय विषयवस्तु, छलफलको विषयवस्तु भनेको अहिले पार्टीको अन्तरिम व्यवस्थापन कसरी गर्ने भन्ने कार्यतालिका ल्याउने कुरा हो। त्यो कार्यतालिका आए अनुसार अन्तरिम व्यवस्थापन गरिसकेपछि अनि केन्द्रीय महाधिवेशनको छलफल गर्ने र केन्द्रीय महाधिवेशनको कार्यतालिका ल्याउने भनेको। जस्तो उदाहरणका लागि हामीले पार्टीको आन्तरिक व्यवस्थापन आउने पुससम्ममा गर्न सक्यौँ भने अनि चाहिँ त माघ फागुनमा फेरि चाहिँ त हामीले 14वां महाधिवेशनको कार्यतालिकामा छलफल गर्छौँ। यसरी बुझ्नुपर्छ।
त्यसो भए ठ्याक्कै तपाईँ कुरोको चुरोमा आउनुभयो। अब महाधिवेशनको कार्यतालिका आउँछ,
अहिले आउँदैन महाधिवेशनको, अहिले अन्तरिम व्यवस्थापनको कार्यतालिका आउँछ पार्टीको
अन्तरिम व्यवस्थापनको कार्यतालिका आउँदाखेरि त्यसमा सहमतिका साथ आउँछ कि विमतिका साथ आउँछ?
हो। अब त्यसमा छलफल भइरहेको छ।
ठ्याक्कै मलाई बताउनुहोस् है, आज नेपाली जनता तपाईँको मुखबाट सुन्न चाहन्छन्।
मैले त तपाईँले भनेको कुरो त एकदमै बताउने कोसिस गरिहाल्छु नि।
त्यसमा काङ्ग्रेसमा कुरा नमिल्ने सम्भावना बढी छ नेताहरूको बिचमा।
काङ्ग्रेसमा कुरा मिल्दैछ
मिल्दैछ, धेरै पटक भन्नु, अहिलेसम्म मिल्न सकेका छैन। रमेश लेखकजी, शेरबहादुर देउवा सभापति भएको 3.5 वर्ष पुग्न लागि खोइ मिलेको?
होइन, पार्टीमा छलफल हुन्छ होइन। अब हेर्नुहोस्, कुरा के छ भने अब कतिपय कुरामा चाहिँ त के भनेपछि विमतिहरू छन्, विमतिहरू भएकै कारणले केही कुराहरू अगाडि बढ्न सकिराखेका छैन। जस्तो यहाँले भन्नुभयो 3 वर्ष भइसक्यो, अब पार्टी सभापतिजीले सहमतिकै आधारमा विभागहरू गठन गर्न चाहनुभयो, सहमतिकै आधारमा अगाडि बढ्न खोज्नुभयो। अब चाहिँ त्यो के भनेपछि सहमति हुन सकेन। अब यो पार्टी सभापतिजीले
अहिलेसम्म काङ्ग्रेसको विभाग गठन भएको छैन। हेर्नुहोस् त कस्तो कन्तव्यजोग अवस्था काङ्ग्रेस।
मैले भने नि त पार्टी सभापतिजीले एकलौटी ढङ्गले जसरी आजसम्म हुने गरेका थिए त्यसरी विभाग गठन गरेको भए भइहाल्थ्यो। उहाँले अलिकता फरक रूप के लिनुभयो त भन्दाखेरि होइन सहमतिमै गर्नुपर्छ भन्नुभयो। अब सहमति गरिदिनु पर्ने नेताहरूले सहमति गरिदिनु भएन। त्यसकारण केही कामहरू यहाँले भन्नुभएको जस्तो सत्य हो। त्यो भनेको के हो भने के कुराहरू चाहिँ त थापिरहेका छन्, गरिसक्नुपर्ने निर्णयहरू भएका छैनन्, गरिसक्नुपर्ने पार्टीका केही संस्थाहरू गठन हुन सकेका छैनन्, त्यो सत्य हो। केही कमी कमजोरीहरू भएका छन्। तर पार्टीभित्र छलफल हुन्छ, कुराकानी हुन्छन्, डिबेटहरू हुन्छन्, डिस्कसहरू हुन्छन् र निर्णयहरू हुन्छ। यसरी नै पार्टीहरू अगाडि बढ्छन् र काङ्ग्रेस पनि चाहिँ त छलफल हुन्छ, छलफल भएर चाहिँ त निर्णय गरेर अगाडि बढ्छ। त्यो प्रोसेस नै अगाडि बढिरहेछ।
किनभने नेपाली कङ्ग्रेसमा महाधिवेशन भएको 3 महिनाभित्र तपाईँले विभाग गठन गर्नु पर्थ्यो, अहिले 3.5 वर्ष भइसक्यो।
मैले भने नि त विभाग गठन भएको छैन। अब यो चाहिँ त के कमी कमजोरी
सङ्गठन त अत्यन्त कमजोर छ नि कङ्ग्रेसको। जिम्मेवारी कसरी पाएका छैन, नेताले जिम्मेवारी पाएका छैनन्, कार्यकर्ताले जिम्मेवारी पाएका छैनन्।
हजुर
आज तपाईँले केही दिन सक्नु भएको छैन।
होइन, अब त्यसो पनि होइन। तपाईँले जुन ढङ्गले भनिरहनु भएको छ केही पनि भएको छैन, कसै पनि भएको छैन भन्ने कुरा होइन। यहाँले भन्नुभएको जस्तो केही कुराहरू जस्तो अहिलेसम्म विभागहरू गठन भएका छैनन्, त्यो सत्य कुरा हो। त्यो चाहिँ त मैले त्यसको कारण तपाईँलाई भनिहालेँ। विभाग सभापतिजीले सहमतिमा गठन गर्न चाहनुभयो, सहमति हुन सकेन, त्यसकारण विभाग गठन भएका छैनन्। तर एउटै कुरालाई लिएर काङ्ग्रेसमा केही पनि भएको छैन भन्ने ढङ्गले चाहिँ त त्यसलाई मापन पनि गर्नुहुन्न भन्ने लाग्छ मलाई। होइन,
तर शेरबहादुर देउवा असफल सभापति भनेर तपाईँ भन्न सक्नुहुन्छ आजको नेपाली बहसमा?
त्यस्तो त होइन नि, नभएको कुरा त कसरी भन्छु त।
त्यसमा उहाँले चमत्कार गर्नुभयो नेपाली कङ्ग्रेस पार्टीमा।
हेर्नुहोस्, चमत्कार भनेको अब के हो मलाई थाहा छैन, तर अब शेरबहादुर देउवा असफल सभापति हो भन्ने कुराको चाहिँ त यहाँले जुन भन्नु भएको छ त्यो होइन। योभन्दा पहिला पनि विभागहरू 3.5-3 वर्षमा चाहिँ त गठन भएका उदाहरणहरू छन्। अब फेरि मैले यसो भन्दा योभन्दा पहिला पनि विभागहरू चाहिँ त गठन भएका थिएनन्, त्यस कारण नभएको राम्रै भयो भनेर फेरि भनिराखेका होइन। त्यसमा मैले अघि नै तपाईँलाई भनिसकेँ केही कमी कमजोरीहरू भएका छन्, जस्तो विभागहरू गठन भएका छैनन्, त्यो सत्य कुरा हो, त्यो बेठिक कुरा हो, कमी कमजोरी छन्। तर त्यसको पनि सम्पूर्ण अब्जस चाहिँ त पार्टी सभापतिमै जाने कुरा होइन। हालाकि पार्टी सभापति पहिलो नेता भएको हुनाले, पार्टीको नेता भएको हुनाले उहाँले त्यसको जिम्मेवारी लिनु पर्ला, त्यो अब्जस उहाँका माथि जाला। तर उहाँले सहमतिमा गर्न चाहनुभयो, सहमतिमा गर्ने प्रयत्न गर्नुभयो, सहमति हुन सकेन, त्यसकारण भएन। त्यो यथार्थ स्थितिलाई पनि बुझिदिन जरुरी छ, पहिलो कुरा त्यो। तर त्यसको अर्थ यो होइन कि त्यसै कारणले चाहिँ त सम्पूर्ण पार्टी चाहिँ त समाप्त भयो भन्ने कुरा फेरि होइन। हेर्नु, नेपाली काङ्ग्रेस चाहिँ त के भनेपछि आफूले गर्ने काम गरिराखेका छ। अहिले चाहिँ त नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, हामी प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौँ। पार्टीलाई चाहिँ त नयाँ विधान बनेको छ, नयाँ नियमावली बन्ने क्रममा अब करिब करिब टुङ्गिसकेको छ। नेपाली काङ्ग्रेसले आफूले गर्नुपर्ने कामहरू गरिराखेका छ। नेपाली काङ्ग्रेसको इतिहासमा, मुलुककै इतिहासमा नेपाली काङ्ग्रेस नयाँ विधान बनाएर पहिलो त्यस्तो पार्टी बनेको छ जो सबैभन्दा ज्यादा समावेशी भएर अगाडि बढ्दैछ। नेपाली काङ्ग्रेस सबैभन्दा ज्यादा समावेशी पार्टी छ। मैले चाहिँ त फेरि तुलना गर्न खोजेको होइन। नेपाली काङ्ग्रेसको विभाग गठन नभएको कुरालाई नै नेपाली काङ्ग्रेस सिद्धियो भन्दै हुनुहुन्छ। कतिपय पार्टीका वर्षौं वर्षसम्म केन्द्रीय कमिटीका बैठक भएका छैनन्। त्यसकारण चाहिँ त पार्टीमा केही गाह्राहरू अप्ठ्याराहरू हुन्छ, त गाह्राहरू अप्ठ्याराहरू छन् भन्दैमा पार्टीको लिडरसिप नै चाहिँ त असफल भयो अथवा चाहिँ त पार्टी नै समाप्त भयो भन्ने कुरा होइन। काङ्ग्रेसमा पनि केही समस्या छन्, केही आन्तरिक व्यवस्थापनका समस्याहरू छन्, केही विवादहरू छन्, तथापि काङ्ग्रेसले आफ्ना समस्यालाई समाधान गरेर अगाडि बढ्दैछ, यसरी बुझ्नुपर्छ।
Thank you so much Ramesh लेखकजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद।